यहाँ चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ हामी भेटघाट भएछ हाम्रो धमला बहिनीसँग। र यो बहिनी चाहिँ पहिला कुन केमा फिल्ममा खेल्नुभएको थियो अरे पहिला?
उहाँ माझी दाई हाम्रो
हजुर
मालनायिका माझी दाई
माझी दाई
मलनायिका सोनाली ताम्राकार।
सोनाली ताम्राकार अहिले ठुली भएछ, पहिला सानी थियो नि।
अहिले चाहिँ ठुलो हुनु।
उहाँको हिरोनी को पो थियो?
सन्जिता
सन्जिता नैटा। हिरो चाहिँ
दिलीप रायमाझी।
ए त्यतिखेर त तपाईँ त्यतिखेर सानी पनि हुनुहुन्थ्यो त।
हजुर।
अहिले त कति राम्री न राम्री भइसकेको रहेछ, एकदम खुसी लाग्यो है। अनि हाम्रो सन्जिता बहिनीसँग नि भेट भयो आज, खुसी लाग्यो है।
Thank you. तपाईँ पनि हो, thank you.
एकदम आज चाहिँ एकदम राम्रो देखिरहेछ आज चाहिँ।
Newari dress हो नि त, जो जोजोलोपा कलेक्सन।
ओ
सन्जिता धमला पत्रकार हुनुहुन्छ, उहाँको लागि एक कमेन्ट गर्नुहोस्। र यी दुवै बहिनी एकदम राम्री छन्, राम्रो छन् र भावना पनि राम्रो छ। पछिल्लो समय उहाँहरूको के भयो, के विवाद भयो हाम्रो सन्जिता बहिनीको, त्यो मलाई थाहा भएन। तर पनि जेस खुसी हाँसी छन् र यो निकै अगाडिको भेटघाट थियो र अबको रमाइलो हेर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त।
म त ढुङ्गा बोक्न सक्दिनँ होला, बालुवा बोक्न सक्दिनँ होला जस्तो नै लाग्छ क्या।
ओहो होइन,
बोक्दाखेरि नसक्ने त होइन, तर पनि एकदम गाह्रो गरी गरिराख्नु भएको थियो। यति बेला उहाँहरूलाई एकदमै सहयोगको जरुरत छ। त्यस धरानमा मेयर हर्क साम्पाङको सहरमा चाहिँ इँटा हुँदैन, ढुङ्गा थप्ने काम हुन्छ।
हजुर
एउटा ढुङ्गा थप्ने काम चाहिँ उहाँहरू लामा दम्पतिले गर्नुभएको छ र अर्को ढुङ्गा थप्ने काम पनि कोही हुनुहुन्छ भने यहाँहरूको लागि पनि हामी हार्दिक अपिल गर्दछौँ।
स्वागत पनि छ,
स्वागत पनि छ र तपाईँहरू दुवैजना मिडियाकर्मी एकदमै चर्चित हुनुहुन्छ, तपाईँहरूको कामलाई एकदमै सराहनीय छ।
चर्चित चाहिँ होइन होला।
एक लास्ट सोध्नुहोस् त।
मेरो मुढा डान्स मात्रै चर्चित भएको होला।
मुढा। ढुङ्गाको डान्स हुनुपर्छ।
ताली ल एउटा एउटा डान्स हो, डान्स, ताली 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 ल, पसिना पुस्ने ल
कोसीतिरै
तपाईँलाई धेरै धेरै धन्यवाद।
हुनुहुन्छ नि त।
हजुर, धेरै धेरै।
ल ल आउनु आउनु, नमस्ते नमस्ते। सेवारो, जय धरान जय धरान।
पैतालु चालेर भुइँको धुलो खरानी पारेर साइला दाइ फुलै फुल बेली र समेली यो त रुमाल समेली साइला दाइ।
दियो दियो दियो। तर जानेको रहेछ क्या? जानेको हो।
यहाँ त राष्ट्रपति आयो भने हामी त काम लाउँछौँ फेरि।
ल कस्तो अनुभव भइरहेछ त सर ढुङ्गा बोक्दा?
एकदम एकदम मजा आइरहेछ।
बिज लाग्यो भाइहरूको सिरैमा
दिउँसोभरि यो ढुङ्गा बोक्दा पनि के अरे बोय जस्तो नहुने छ नि त यस्तो गीतले त नि।
आउँछु म त 16 नम्बरदेखि।
राम राम, 16 नम्बरदेखि आउनुभएको।
मेरैले नौ डाँडा काटेछ, हेर यो बन्जान है लागेछ, हो हेर यो बन्जान है लागेछ। निशाने खोला अँधेरी दोभान, निशाने खोला अँधेरी दोभान, हाँसखेल गर्दैमा गइसक्यो जोभान, हाँसखेल गर्दैमा गइसक्यो जोभान। विजयपुरको त्यो रातो माटो, विजयपुरको त्यो रातो माटो, साइली माइली जाने हो कुन बाटो, हो साइली माइली जाने हो कुन बाटो।
दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी धरानको श्रम सांस्कृतिक पार्कदेखि अलिक माथि मौनता भन्ने क्षेत्रमा छौँ। मेयर धरानको हर्कराज साम्पाङले यहाँ चाहिँ एउटा पार्क अथवा यानि मौनता क्षेत्र बनाउनु आँटेको रहेछ भन्ने खालको बुझिन्छ। त्यसमा चाहिँ अमेरिकाबाट चाहिँ जिम्बा लामा र सुक्रानी लामाले चाहिँ उहाँहरूले 40,217 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ तपाईँहरूलाई मैले सुरुमा अध्यक्षजी हुनुहुन्छ उहाँलाई है त।
धन्यवाद छ जिम्बा लामाजी, तपाईँको सहयोग। मजाले पढ्नुहोस् है ताली। अमेरिकादेखि हङकङ, हङकङदेखि 77 जिल्लामा पुगोस्। एक मुष्टमा सबैलाई नमस्ते छ है। ल अब
एसडिपी समूहलाई एसडिपी रोज गार्डनदेखि नै उहाँहरूको टिममा म चाहिँ आबद्ध भएर उहाँलाई सहयोग गरिरहेको छु। बुद्धको त्यो छ नि स्ट्याचु आफैमा शान्ति हो क्या, र विश्व शान्तिको एउटा कामना गर्ने होइन, हरेक समाजमा, देशमा, आफ्नो परिवारमा। त्यो भएको हुनाले त्यसलाई एउटा प्रतीकको रूपमा हामीले यहाँ राखेको र कोही कसैले त्यसलाई एकदम आस्थाको रूपमा लिएर आएर मान्नुहुन्छ भने पनि ओके होइन, ठिक छ। र कसैले होइन म यसो ध्यान मात्रै गर्छु होइन भन्न पनि पाइयो, किनभने म अघि नै भन्यो यहाँ हाम्रो विविधता छ नि त होइन। त्यो भएको कारणले एउटा सबैलाई एउटा समावेशिताको धेरै अहिले वकालत गरिन्छ नि, त्यही हिसाबले अहिले यहाँ हेर्नु न हामी सबै किन छौँ त होइन, सबै एउटै अनुहार छ त, कोरियाको जस्तो जापानको जस्तो होइन, चाइनाको त छैन नि।
छैन छैन
यहाँ त हामी त संसारभरिको मान्छे जस्तो हामी छौँ यहाँ अहिले यति सानो ठाउँमा पनि होइन। भनेपछि
सबैको यसो हेर्दा, सबैको अनुहारमा हेर्दा मेरो पनि बाँदरको जस्तो छ क्या, रमाइलो।
अनि त्यो भएको हुनाले सबैको एउटा समानता होइन, सबैलाई एउटा मान्ने हुने केही न केही हुनुपर्छ भन्ने चाहिँ हो होइन।
हजुर
त्यही अनुरूपलाई अब धेरैजनाले धेरै गीतहरू त गाउनुभयो होइन, हर्क साम्पाङले आफ्नो मात्रै बनायो आफ्नो मात्रै बनायो भनेर पक्कै त्यो होइन होला।
हजुर
सुरुमा त आफ्नो घर त आफ्नैबाट बनाइन्छ नि, आफ्नो घर बनाइन्छ, त्यसपछि अरूको घर बनाइन्छ, ताकि देशको घर होइन, समाजको घर हो नि त।
हजुर
त्यो चाहिँ त्यस्तो चाहिँ देखिएको होला, तर आफ्नै लागि मात्रै गरेको भन्ने चाहिँ हामीले चाहिँ त्यो लाग्दैन। अब यहाँ यत्रो दिदीबहिनीहरू हुन्छ, नत्र भने त कोही पनि नआउने हो नि त यहाँ होइन।
हो, किन आउँछ र बेकारमा होइन?
तर हामीले चाहिँ त्यस्तो लाग्दैन। अब भन्नेले कसरी भने कसैले बुझे होइन, त्यो उहाँहरूको विषय हो। हामीले चाहिँ धरान बनाउँदैछौँ। धरान चाहिँ हाम्रो साझा घर हो होइन। यो साझा घरमा हामी सबै प्रकारको छौँ। यहाँ अघि नै हामीले भन्यौँ थुप्रै प्रकारको हामी छौँ। त्यो भएको हुनाले धरानलाई साझा घर मानेर यो घर बनाउनु पर्छ होइन भनेर हामीले अहिले घरमा अटिँदैन नि, कहिले कहिले कोठा थप्छौँ नि होइन, गाउँघरतिर भनेर चाहिँ अब पाली भन्थे होइन, लाची भन्थे होइन। त्यसरी हामी चाहिँ बढाउँदै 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 एउटा साझा घरलाई चाहिँ मजबुत बनाउनको लागि एसएनएस चौतारा होइन, एसडिबी रोज गार्डन होइन, अरू आरा धरान होइन, एसडिएस रक गार्डन हुँदै मौनता क्षेत्र हुँदै अब यो चाहिँ हाम्रो त कन्टिन्यू बढ्छ, यो चाहिँ बढ्दै बढ्दै गएर हाम्रो स्पान हुन्छ। अनि त्यहाँबाट हाम्रो एकदम महत्त्वकाङ्क्षी भनेको चाहिँ सुम्निमा पारुङ हो, काम गरेछु।
श्रम संस्कृति पर्यटन लगायत हरेक कुरामा यहाँ जोडिने हो होइन। यसको फल चाहिँ जस्तो सरकार
स्थानीय सरकारले जस्तो एसडिबी रोज गार्डन हामीले 59 दिदीबहिनीहरूले 59 दिन श्रम गरेर बनाउनु भयो।
स्थानीय सरकारमा जान्छ नि त, यसको ट्याक्सहरू हुन्छ,
59 दिन अहिले अस्ति 10 गते 2 महिना पुगेर अहिले आज 19 दिन भन्दै 2 महिना 9 दिन भयो होइन। 10 रुपियाँ उठाउँदा नि 5 लाख प्लस हाम्रो ट्याक्स जेनेरेट भइसक्यो।
उठिन्छ,
त्यो यत्रो सानो 2 कट्ठाको एउटा पार्कबाट होइन, त्यो सिधै स्थानीय सरकार धरान उपमहानगरपालिकाको कोषमा सिधै जान्छ।
अनि जान्छ,
हरेक आज भएको, आज बेलुका भएको भोलि बिहान 10 बजे गएर दाखिला गर्छन् होइन।
अपडेट हुन्छ, अपडेट हुन्छ।
हो यो भएको कारणले यस्तो थुप्रै ठाउँ हामीले बनायौँ भने त्यो त एउटा नमुना भइगयो नि, त्यसले मात्रै त हामी हुँदैन।
अनि एकछिन
धरानको चारै कुनामा यसरी यस्तो ठाउँ बनायौँ भने त हामी त वर्षमा होइन 1-2 करोड त हामी त्यतिकै आँखा चिम्लेर कमाउने रहेछौँ नि त होइन, ट्याक्स हामीलाई आउने रहेछ नि त भनेर त्यसले फेरि जाँदैन, त्यसले फेरि अरू हामी केही पूर्वाधार बनाउँछौँ, त्यो अलि अर्को वर्ष फेरि अरू गर्छौँ भनेर हामीले इन्डिया, चाइना होइन, युरोपियन युनियन, अमेरिकासँग हजुर देऊ भनेर नमस्ते गर्नु पर्दैन क्या, हामी आत्मनिर्भर हुन्छौँ भन्ने हो
त्यो त त्यो व्यक्तिमा जाँदैन, सरकारमा जान्छ, स्थानीय सरकारमा। यो कन्सेप्ट चाहिँ मेयर हर्क साम्पाङको होला, साथ तपाईँले दिनुभएको छ होइन र?
होइन। उहाँकै हो यो। जब हिजो पनि हामी यहाँ थियौँ नि त, 33-34 वर्षदेखि हामीले भोट हाल्दै यहीँ बसेको मान्छे हो। हिजो पनि यो किन भएन भन्दा त एउटा नेतृत्व नभएको कारणले हो क्या, सही नेतृत्व नभएको कारण हिजो भएन। जब मेयर हर्क साम्पाङको उदय पछाडि उहाँको सपना चाहिँ श्रम संस्कृति पार्क भन्ने जुन उहाँले यहाँ परिकल्पना गर्नुभयो नि, श्रम संस्कृति पार्क भनेको चाहिँ श्रमको माध्यममा र आत्मनिर्भर हुने होइन, पर्यटन चलाउने त्यसरी होइन, पर्यटकीय क्षेत्र बनाउने। अब अहिले तपाईँको यहाँ श्रम संस्कृति पार्कको कन्सेप्ट लिइसके पछाडि यहाँ लाखौँ आइसक्नु भएको छ नि यहाँ होइन। दिनमा अस्ति नयाँ वर्षमा 15-16 हजार मान्छे एकै दिन आउनुभयो।
ए
त्योभन्दा अगाडि बिरुवा रोप्दाखेरि 5-6 हजार मान्छे, 7 हजारसम्म मान्छे आए होइन एकै दिन। भनेपछि त हरेक दिन आउँदा त लाखौँको आँकडा आइसक्यो क्या। अब पहिला चाहिँ हामी शुल्क लिँदैन थियौँ होइन, र पनि उहाँहरूले आएर श्रम गरेर रोपेको बिरुवाहरू अहिले हराभरा भइरहेछ नि त होइन।
उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई जो पहिला पहिला श्रम गरेर गए, हराभरा बनाएर गए, उहाँलाई त यो भिडियो हेर्नुहुन्छ।
उहाँहरूलाई त हामीले धन्यवाद बाहेक त के दिन सक्छौँ र होइन। तर हाम्रो दिदीबहिनीहरूले हरेक दिन उहाँहरूलाई सम्झिनुहुन्छ, उहाँलाई धन्यवाद दिइरहनुहुन्छ।
भोल पहिरो जानेलाई जितायो भने त त्यही लान्छ खोलाले बगाएर।
फेरि यो
यो ढुङ्गा माटो सबै बेचेर खान्छ। यो ढुङ्गा माटो हामीले यहाँ पाउँथ्यो यसरी यहाँ ल्याउनुलाई हामीले त यो ढुङ्गा माटो बेचेर खाएनौँ नि। यो ढुङ्गा माटो यसैको लागि यहीँ ओल्टाङ पल्टाङ गऱ्यो। उनीहरू त कहाँ लगेर बेचेर खाएर पैसा गोजीमा हालेर हिँड्थ्यो। यो पैसा आउँथ्यो हामीलाई यसरी। यो देश विदेशको पैसा पनि यहीँ बटुलेर आएको छ। हाम्रो ढुङ्गा माटो अन्त जानु दिन्नौँ, यहीँ यही देशमै लगाएको छौँ हामीले धरानलाई, धरान बनाउनुको लागि।
फेरि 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 धरान पनि सबैको देश हो,
अब
हो नि त, एउटा
77 जिल्लाको होइन एउटा पाटो हो धरान पनि, हो कि होइन भन् त?
हो नि यो धरान सबैलाई धरानमा मनमुटुमा छ र देश
सबैको माया मोह हो होइन यो।
होइन, उहाँले बातचित गर्दै हुन्छ।
विदेशबाट पठाएको छ त पैसा यसरी।
ओहो,
उहाँले मनमुटुमा सजाएर त पठाएको त पैसा यसरी, नभए यो पैसा त्यतिकै पठाउँथ्यो। यो पैसा एउटा पैसासम्म खेरो जानु दिँदैनौँ हामी। हामीले खाएर यसरी मजमस्ती गर्ने होइन। यो सबै यहीँ सबै विकासको लागि हामी लाउँछौँ। हामीले घर लौरोबाट खाजा हामी सबै दिदीबहिनीबाट यसरी खानै हामीले खानै खाजा त खाएको छौँ न। यो पैसाले हामी धरान बनाउनुको लागि यसरी टेकेर हामी 71-72 वर्षसम्म हामीले यसरी ढुङ्गा मुढा गरिरहेका छौँ। हामीले देश बनाउनुलाई, धरान बनाउनुको लागि यो पैसा अन्त नजाओस् भनेर।
ल
यो यसरी ढुङ्गा माटो नछोए भए यो पैसा आउँथ्यो त? आउँदैन थियो।
आउँदैन,
यो पैसा यसरी आउँछ, हामीलाई कति होस हौसला बढ्छ यो पैसा यसरी अट्याउनु पाउँदा, लक्ष्मीलाई यसरी छुनु पाउँदा। हामीले यो पैसा कुनै एउटा रुपियाँ खेरो फ्याँक्दैनौँ, हामी खाँदैनौँ पनि।
यो चाहिँ सिमेन्टी किन्ने
सिमन्टी बलुवा यसैमा लाएर मिस्त्रीलाई अरू त अब जस्तै पनि हामी त जान्दैनौँ, मिस्त्री त लाउनु पर्यो, त्यो मिस्त्रीलाई त
पऱ्यो।
मिस्त्रीलाई त दिनु
पैसा दिनु पर्यो नि त।
हो
त्यो त गरिबले गरिरहेछ होइन, उसको परिवार पाल्दैछ।
उसको परिवार पाल्छ।
हो, ढुङ्गा माटो चाहिँ तपाईँ आफू श्रमदानमा गर्नुहुन्छ।
हजुर, हाम्रो श्रमदानमा यो ढुङ्गा माटो हामीले ल्याइदिन्छौँ। यो श्रमदान अरूले यो पहिला पहिलाको नेताले यो ढुङ्गा माटो हामीलाई छुनु दिन्थ्यो, हामीले गैँची बेल्चा औजार छुनु दिन्थ्यो।
हजुर,
र यो ढुङ्गा माटो यो औजारहरू हामीले यो ढुङ्गा माटो यो धरान बनाउनुको लागि ल्याएको। यो हामीले कुनै बेचेर खानु, पहिलाको नेताहरूले जस्तो बेचेर खानु यो ढुङ्गा माटो बटुलेको होइन। हामीले धरानको जग लाउनुको लागि, दह्रो जग लाउनुको लागि गरेको यो ढुङ्गा माटो।
त्यसै
तपाईँको भनाइ चाहिँ के छ? लु अब यहाँ चाहिँ श्रमदान पनि गरिरहेको हुनुहुँदछ, मैले हेरेँ होइन, मैले नि एउटा ढुङ्गा, मैले पनि ढुङ्गा बोकेँ आज, यता बालुवा पनि मुसेँ होइन, तर होइन विदेशदेखि आएको पैसा नि तपाईँलाई यहाँ बुझाएँ।
बुझा
सबैले बुझेर गर्दै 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 ल्याउँदा अहिले यो ठाउँमा आइपुगेको, गर्दै अस्तिदेखि नै होइन, गर्दै गर्दै ल्याएर अब तल रोज गार्डनदेखि गर्दै गर्दै यहाँसम्म।
हजुर,
म चाहिँ मेरो ढाँड दुख्छ र अलिक आउनै सक्दैन, यहाँ बस्दैन, अहिले दुखी मऱ्यो के यहाँ।
अब देश विदेशबाट यसो सहयोग गरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई अब देशको लागि सम्झ्यो, विदेशमा भए पनि आफ्नो नेपाल भूमि सम्झ्यो होइन, राम्रो काम गर्ने राम्रो मान्छेलाई दिनुपर्छ, साथ दिनुपर्छ, सहयोग दिनुपर्छ भनेर दिनुभयो।
हजुर
उहाँहरूलाई मुरी मुरी आशीर्वाद, मुरी मुरी धन्यवाद।
हजुर, दिन
दिदीबहिनीहरूको परिश्रम देखेर यस्तो प्रचण्ड घाममा उहाँहरूले बालुवा बोकिराख्नु भएको छ तलबाट होइन, अघि ढुङ्गा बोकेको देख्नु भएको छ।
हजुर हजुर हजुर
यो चाहिँ एकदमै च्यालेन्जिङै छ। अनि त्यस पछाडि तपाईँ कति डेडिकेटेड हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ हिजो मात्रै सकियो नि त। त्यो धेरैजना चाहिँ बेलडाङ्गी बसेर चाहिँ अमेरिकामा जानुभएको छ उहाँहरू। त्यो प्रकारको अथवा उहाँहरूले चाहिँ एकदमै धेरै सहयोग गरिराख्नु भएको छ। जस्तै च्यारिटी सोहरू अन्यतिर पनि, जस्तै नेपालमा त्यो गीतको रियालिटी सोहरूमा पनि उहाँहरूको एकदमै बढी सहभागिता छ, त्यहाँ पनि धेरैको चाहिँ एकता देखिएको छ होइन।
हजुर हजुर
जस्तै बिरामीहरू पर्दाखेरि हामीले एकजना बहिनीको लागि मात्रै क्याम्पेन गर्दाखेरि त्यहाँ त्यो क्षेत्रबाट चाहिँ 12 लाख जति आएको थियो होइन।
ए
अनि त्यही प्रकारको व्यक्तित्व चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँले पनि अहिले दिदीबहिनीहरूलाई सम्झेर चाहिँ 40,000 पठाउनु भएको छ।
हजुर हजुर,
उहाँलाई हाम्रो तर्फबाट, यहाँ मौनता क्षेत्रको तर्फबाट सम्पूर्ण टिम, मेयर हर्क साम्पाङ लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। र अहिले नै यो सबै कुरा चाहिँ अब यो 40,000ले एउटा ठुलो इँटाको काम गर्छ। अघि यहाँ प्रमुख ज्यूहरूसँग पनि मैले कुरा गर्दा अलिअलि थपथाप चाहिँ हुन्छ है भनेर मैले कुरा गर्दा होइन धेरै गर्छ नि भनेर भन्नुभएको छ। र तपाईँहरू दुवैजना मिडियाकर्मी एकदमै चर्चित हुनुहुन्छ, तपाईँहरूको कामलाई एकदमै सराहनीय छ।
चर्चित चाहिँ होइन होला,
एक लास्ट सोध्नुहोस् त।
मेरो मुढा डान्स मात्रै चर्चित भएको होला।
अहिले अन्तिममा ढुङ्गाको डान्स हुनुपर्छ है।
पक्नुहोस् त एकछिन, हेर्नुहोस् है, आरानको गार्डनमा पनि हामी घुमौँ एकछिन र यहाँ सबैको दृश्य देखाउँछु। तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोस्, फेरि पनि हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्।
कहाँ छ सिसी क्यामेरा पनि छ? ए यहाँनिर सिसी क्यामेरा पनि रहेछ। कति
बिरुवामा पानी लाउनेहरू आउनुहुन्छ, उहाँले आफ्नो यहाँ खाजाहरू यसरी होइन राख्नुहुन्छ। यत्रो यत्रो भइसक्यो, गत साल रोपेको।
बिरुवाहरू ठुलो भएछ। दर्शकवृन्द, हामी अहिले श्रम सांस्कृतिक पार्कमा आएको छौँ। विशेष गरी यहाँको भूगोल, यहाँको चाहिँ के रहेछ भन्ने खालको कुराहरूमा हामी खिचिरहेछौँ र अत्याधिक राम्रो रहेछ यो हर्क साम्पाङ मेयरज्यूले बनाएको। साँच्चै नै म देखाउँ तपाईँलाई, यति राम्रो। यहाँ चाहिँ धेरै पर्यटकहरू चाहिँ आउने गर्दछन्। अहिले साँझको बेला पनि यति धेरै आएको छन्। यहाँ धेरै काम पनि गर्दै हुन्छन्, श्रम गर्दै हुन्छ भने यति राम्रो ठाउँ होइन, यति राम्रो घुम्न आउनु भयो भने यो धरानको अलिकति मासतिर पर्दो रहेछ यो चाहिँ है। कति दिनु
10 रुपियाँ दिनु पर्यो नि त।
ठ्याक्कै
अघि यहाँ एकजना दाइ आउनु भएको थियो, म त तपाईँको सम्झिरहेको त उहाँ त होइन भन्नुभयो।
चिन्नै गाह्रो भयो त नि।
म सन्जिता धमला हो, मलाई सन्जिता धमला भन्छ नि।
तपाईँले त पत्रकार छोडेर अहिले त मोडलमा लाग्नुभयो भने अस्ति तपाईँको स्टार्टरमा त थियो।
ए धमला सिस्टर, धरानको धमला सिस्टर भनेपछि सबैले चिन्नुहुन्छ क्या।
अस्ति चाहिँ अप्रिल फुल थियो, अनि अप्रिल फुलमा चाहिँ यसो शुभचिन्तकहरूको प्रतिक्रियाहरू के कस्तो आउँदो रहेछ भनेर हो।
ए ए होइन,
पत्रकारितासँगै कलाकारिता पनि अब चाहिँ सँगसँगै।
सुरु भयो। कति राम्री हुनुभएछ यहाँ चाहिँ। तपाईँ हिरोनी भन्दा चाहिँ कम देखिन हो आज चाहिँ, सत्य कुरो हो।
अनि बनेकै हिरोइन होइन तपाईँ?
म अहिले सुटिङ पनि थियो कि,
ए भन्दैछु, मैले भन्दैछु अघि नै खासकै भन्दैछु। के को सुटिङ थियो तपाईँको?
बनेकै हिरोइन हो नि त।
हो, राम्री छ नि त।
एउटा चाहिँ म्युजिक भिडियो छ, म्युजिक भिडियो र एउटा फिल्मको चाहिँ सक्यो,
म्युजिक भिडियो सुटिङ गर्न आएको अरे।
हजुर।
फेरि नेक्स्ट म्युजिक भिडियोको चाहिँ।
ए
पत्रकार भएर किन म्युजिक भिडियोमा लाग्नुभयो त?
सो अब धरान भनेकै अब कला संस्कृतिको उर्वर भूमि हो।
हजुर
यहाँ चाहिँ ढुङ्गा हान्दाखेरि पनि सङ्गीत कलाको विभिन्न आइटमहरू निस्किन्छ अरे।
हजुर।
सो मलाई पनि त्यसको प्रभावले कहाँ छोड्छ र?
ए
अनि त्यही भएर तपाईँले अनि पत्रकारिता छोड्नु भएको?
होइन, कलाकारिता र पत्रकारिता सँगसँगै लाग्यो।
सँगसँगै छ।
ल
अनि पूर्वेली न्युजमा तपाईँ नै हो अहिलेसम्मको एकदम ब्रेकिङ न्युज लेख्ने मान्छे त तपाईँ नै होला, होइन?
अहिलेसम्म लेखिरहेछु, फेरि फेरि आउँछ तपाईँहरूलाई यस्तै यस्तै ताजा नयाँ न्युजहरू फेरि फेरि दिनेछु।
हजुर।
अहिलेको लागि चाहिँ अलिकति सुटिङमा चाहिँ व्यस्त भएको थिएँ, इक्जाम।
म्युजिक।